ल देखिन्छ साथीहरू, हेर्नु त, देखेको छ? Good evening, good evening. देखिएको छ बोर्डमा, हेर्नुहोस् त। थोरै अलिकति मैले स्लाइडबाट लिएर आएको है, अलिकति लेख्नलाई अलि धेरै टाइम लाग्ने भएर है। ल नमस्कार, गुड इभिनिङ, नमस्कार नमस्कार है त। एउटा क्वेसन छ सर भन्नुभयो, त्यहाँ पठाइदिनु त ग्रुपमा दिपेन्द्र पण्डितजी। ल सुरु गरौँ सर भन्नुभयो, ल ठिक छ। आजबाट हामी प्रोबाबिलिटी स्टार्ट गर्छौँ है साथीहरू। प्रोबाबिलिटीमा हामीलाई पहिले केही कुरा लेखौँ यहाँ, थोरै अलिकति मैले यहाँनिर ल पक्नु है एकछिन। ल प्रोबाबिलिटीमा थोरै अलिकति म यसमा क्वेसन लेख्छु। ल थोरै प्रोबाबिलिटीमा हेर्नुहोस् त, प्रोबाबिलिटी है, प्रोबाबिलिटी भनेको के हो त साथीहरू? सम्भाव्यता भनेको है। सुरु गरौँ सर भन्नुभयो, प्रश्न समाधानतर्फ उन्मुख हौँ सर। ओके ठिक छ है। ल यतातिर उन्मुख हौँ है। ल हेर्नुहोस् त, प्रोबाबिलिटी भनेको हामीलाई के हो त? सम्भाव्यता है, चान्स हो। चान्स भनेको के के कुराबाट सोध्छ त तपाईँलाई पहिले फर्स्टमा थाहा पाउनु पर्यो। एउटा हामीलाई कोइनबाट सोध्छ है, कोइनबाट सोध्छ, एउटा डाइसबाट सोध्छ, डाइसबाट क्वेसन सोध्छ। अनि हाम्रो अर्को हेर्नुहोस् त, कोइन डाइस र दुईटा पार्ट भयो। अर्को यो दुईटा पार्टलाई चाहिँ धेरै नै सोध्छ कोइनबाट र डाइसबाट, एउटा हेड र टेल। यसमा हेर्नुहोस् त, एउटा पार्ट हेड र के हुन्छ यसमा टेल हुन्छ। यसको पार्ट भनेको डाइसको कतिवटा फेसहरू हुन्छ त? वानदेखि सिक्सवटा फेसहरू हुन्छ है, वानदेखि सिक्सवटा फेसहरू हुन्छ यसमा। अब हामीले फर्स्टमा यसमा सोध्ने भनेको यसमा हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ खासमा है, 5 मार्क्सको क्वेसन सोध्छ यसमा। जम्मा स्ट्याटिस्टिक्स र हामीलाई प्रोबाबिलिटी गरेर 11 मार्क्सको क्वेसन सोध्ने हो क्या साथीहरू। पहिले फर्स्टमा हेर्नुहोस् है, बुझौँ। 5 मार्क्सको यसबाट सोद्धाखेरि हामीलाई ट्री डायग्राम हामीलाई धेरै सोध्छ यसमा है। हेर्नुहोस् है, पहिले ट्री के त डायग्राम, ट्री डायग्राम भनेको वृक्ष के त वृक्ष चित्र भन्छ क्या यसलाई है, वृक्ष के त चित्र भन्छ। यो सोध्छ हामीलाई एउटा पार्टमा, धेरै नै सोध्ने क्वेसन यो हो, हामीलाई यसबाट सोध्छ। अब कहिलेकाहीँ तपाईँलाई के त कार्डको बारेमा, यो तिनवटाबाट कार्ड भनेको है, कार्डकोबाट डिकमा भनेको तासको बारेमा, कार्ड भनेको के त तासको सम्बन्धी, डाइस भनेको एउटा अर्को तास सम्बन्धी, यो तिनवटाबाट सोध्छ हामीलाई। अब यसमा हेर्नुहोस् त, यो तिनवटा पार्टबाट हामीले 5 मार्क्सको क्वेसन सोध्ने रहेछ। कहिलेकाहीँ कोइनबाट सोध्यो भने त हामीलाई छुट्टै थाहा पाइहालिन्छ है, कोइनबाट सोध्यो भने हामीले याद गरिहाल्छौँ, दुईवटा मात्रै पाटा हुन्छ हेड र टेल। अर्को डाइसबाट सोध्यो भने वानदेखि के त सिक्सवटा, वान टू कति सिक्सवटा फेसहरू हुन्छ। अर्को कार्डबाट सोध्यो भने यसमा जम्मा टोटल प्याकमा कतिवटा हुन्छ, 52वटा हुन्छ, 52वटा हुन्छ। अहिले म यो लेखाइहाल्छु, यसभित्र पनि के के पर्छन् त्यो कुरा लेख्छौँ। यहाँसम्म क्लियर बुझ्नु भएको छ साथीहरू? यति कुरो लेख्नुहोस् त, यति कुरो बुझ्नुभयो कि नै? क्वेसनले प्याटर्न सोद्धाखेरि कसरी सोध्दो रहेछ, क्वेसनमा हामी आउँछौँ अहिले है। अब तपाईँलाई कसरी सोध्छ भने क्वेसन हेर्नुहोस् त, क्वेसनको प्याटर्नमा हामीलाई फर्स्टमा कहिलेकाहीँ डेफिनेसन भनेर सोध्छ है, अनि त्यसपछि तपाईँलाई ट्री डायग्राम सोध्छ, लास्टमा के त कुन फेस कार्ड हो कुन नन फेस कार्ड हो त्यसलाई छुट्याउन भनेर सोध्छ, डिफ्रेन्स सोधिदिन सक्छ, एटलिस्ट वान भनेर सोधिदिन सक्छ, यस्तो क्वेसनहरू आइदिन सक्छ है। ल अब नआत्तिनु, यति कुरामा भइसकेपछि हामीले तिनवटा पोइन्टहरू हामीले के त याद गर्नुपर्ने हुन्छ यसमा है। तिनवटा पोइन्ट अहिले लेखेर जाउँ। ल तिनवटा पोइन्टमा हेर्नुहोस् त, ल विथ आउट के त रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्टमा एउटा बललाई के गर्छौँ साथीहरू, एउटा बल, मैले बल लिएँ भने एउटा बललाई के गर्छौँ त बललाई घटाउने, यसमा के गर्ने त घटाउने है, यसमा अहिले भनिहाल्छु म, यो कुरो चाहिँ लेखौँ। सर यो प्रोबाबिलिटीमा धेरै फोकस गर्नु पर्दैन है, आउँछ यो भन्नुभयो, ठिक छ। ल धेरै फोकस गर्दिनँ म, क्वेसनको प्याटर्नमा बुझाइदिन्छु थोरै अनि आउँछु है। यसमा धेरै साथीहरूले भन्नुभएको थियो त्यही भएर है त साथीहरू है। ल हेर्नुहोस् त, अब विथ, हेर्नुहोस् त, विथ के त रिप्लेसमेन्ट, रिप्लेसमेन्ट है, विथ रिप्लेसमेन्ट अनि रिप्लेसमेन्ट मात्रै भन्छ भने रिप्लेस्ड, विथ रिप्लेस भन्यो भने हामीले के गर्छौँ साथीहरू, हेर्नुहोस् त, यसमा सेम टु सेम पोजिसन राख्छौँ। सेम के त, सेम टु के त सेम पोजिसन। मैले यसरी बनाएँ फर्मेट सेम टु सेम पोजिसनमा है। अर्को हामीलाई थ्री बल्सको प्रब्लम हेर्नु त, थ्री बल्स भन्छ क्या, थ्री बल के त प्रब्लममा पनि हामीले के गर्छौँ त सेम यही पार्टहरू के गर्छौँ त तिनवटा के त ब्रिज नोट्सहरू हाम्रो के त नोट्सहरू आउँछ नि त, यसरी तिनवटा पार्टहरू आउँछ, एउटा यतापट्टि पार्ट, एउटा यतापट्टि पार्ट, एउटा बिचको पार्ट यसरी आउँछ भने पनि हामीले के त सेममै राख्छौँ भनेको क्या साथीहरू है। यति कुरो जान्नु पर्यो फर्स्टमा, मेन कन्सेप्ट चाहिँ हामीलाई की पोइन्ट भनेको यति कुरा जान्यो भने अरू केही पनि हामीले के त गर्नु पर्दैन। यो कुराहरू तिनवटा जान्नु पर्यो। यहाँसम्म बुझ्नुभयो साथीहरू? विथआउट रिप्लेसमेन्ट भनेको हामीले के त एउटा बलसँग इन्डिपेन्डेन्ट इभेन्टमा प्रयोग हुन्छ त्यो चाहिँ, यो धेरै जसोमा इन्डिपेन्डेन्ट इभेन्टमा प्रयोग हुन्छ, इन्डिपेन्डेन्ट इभेन्टमा प्रयोग हुन्छ यो धेरै जसो है, बुझ्नुभयो? इन्डिपेन्डेन्ट इभेन्टमा प्रयोग हुन्छ। अहिले म त्यो कुराहरू लेख्दै जान्छु। यति तिनवटा विथआउट रिप्लेसमेन्ट भनेको घटाउने है, विथ रिप्लेसमेन्ट अफ रिप्लेस भनेको हामीले के गर्ने सेम टु सेम। जस्तो एउटा बल हेर्नुहोस् त, जस्तै यहाँ कति छ एउटा, यहाँ हेर्नुहोस् त, मैले एउटा यता लिएँ है, एउटा यता लिएँ भन्नु, हेर्नुहोस् त यहाँनिर दुईवटा बलहरू छन्। जस्तै यहाँनिर पाँचवटा के त व्हाइट बल छन्, दुईवटा के त रेड बल छन् भने हेर्नुहोस् त यसमा विथआउट रिप्ले नेपाली मिडियममा हुँदैन भन्नु, नेपाली मिडियम पनि भनिरहेको छ त, यति कुरो त हेर्नै सक्नुहुन्छ होइन त साथीहरू। विथआउट रिप्लेसमेन्ट भनेको हामीलाई हेर्नुहोस् त, अब पाँचवटा भनेको यसमा हेर्नु त, यो व्हाइट बल भनेको नम्बर अफ यान यहाँ डब्लु इक्वल्स टु यहाँ number of W equals to हेर्नुहोस् त प्रोभाबिलिटी अफ डब्लु लेखिदिनुहोस् फर्स्टमा। Probability of W equals to हाम्रो कति पाँचका मुनि कति छ हेर्नु त, नम्बर अफ स्याम्पल स्पेस भनेको कति हो त साथीहरू, 5 र 2ले कति भयो 7 भयो। स्याम्पल स्पेस कति रहेछ 7 रहेछ, जम्मा टोटल भनेको 5का मुनि 7। अब यसमा के भयो त हेर्नुहोस् त, प्रोभाबिलिटी अफ के त आर भनेको छ, प्रोभाबिलिटी अफ आर भनेको कति आउँछ त्यसो गर्दाखेरि हेर्नुहोस् त, प्रोभाबिलिटी अफ आर भनेको 2 बाई कति त 7 हुन्छ। अब तपाईँलाई मैले बुझाउन खोजेको चाहिँ के हो भने फर्स्टमा हेर्नुहोस् है, ल पहिले क्लियर हौँ, कन्सेप्ट क्लियर भएर जाउँ है, त्यसपछि हामी क्वेसनमै जाउँला, कसरी सोध्छ प्याटर्न भन्ने मात्रै। ए, अब यसमा हेर्नुहोस् त, यसमा त हामीलाई के गर्नु पर्यो त, अब यतापट्टि यतापट्टि साइडमा जान्छ, फेरि अर्को अर्को साइडमा जान्छ, यतापट्टि यसरी हेर्नुहोस् त। अब यसमा के गर्छ विथआउट रिप्लेसमेन्ट, युट्युबमा भिडियो छैन सर, छ है, युट्युबमा पनि आउँछ, नआत्तिनुहोस्। पहिले फर्स्टमा हेर्नुहोस् त, यहाँ कतिवटा यहाँनिर माथि कतिवटा बल, कतिवटा व्हाइट बल छन् भने एउटा विथआउट रिप्लेसमेन्टको केसमा हामीलाई यहाँ चारवटा डब्लु भयो, यसमा दुईवटा रेडै भयो विथआउट रिप्लेसमेन्टको केसमा है साथीहरू। विथआउट रिप्लेसमेन्टमा घट्छ भनेको यसमा probability of W equals to कति हुन्छ साथीहरू हेर्नुहोस् त, चारका मुनि एउटा घटेर कति हुन्छ 6 हुन्छ क्या, यसरी आउँछ। तलपट्टिको नेम भनिदिनु न सर यसको, ल ठिक छ मैले भन्नु होला। अब हेर्नुहोस् त यहाँनिर कति हुन्छ त, दुईका मुनि कति हुन्छ साथीहरू, यहाँ 6 हुन्छ, यसरी आउँछ है। यसमा एउटा चाहिँ यो घट्दो रहेछ, तलपट्टिको टोटल नम्बर मात्रै घट्ने है, माथिपट्टिको पार्ट चाहिँ न्युमेरेटर टर्म चाहिँ के त नघट्ने टर्म हुन्छ। यति कन्सेप्ट बुझ्न जरुरी छ। पहिले यो पोइन्टहरू टिप्नुहोस् है साथीहरू, यो तलको पोइन्टहरू भिभिआई, यति चाहिँ भिभिआई हो, तिनवटा पोइन्टहरू स्क्रिनसट लिनुहोस् त। कैलाश ढकाल युट्युब च्यानल, हजुर अँ, कैलाश ढकाल कि त, ल कैलाश ढकाल कि त ढकाल युट्युबमा है, युट्युब च्यानलमा आउँछ। ल कैलाश ढकाल युट्युब च्यानलमा आउँछ है त साथीहरू यो सबै। यति कुरा टिपौँ फर्स्टमा, ल यति कुरा टिपौँ त। ल त्यो भिभिआईलाई नेपालीमा ल नेपालीमा भन्नै पर्दैन, क्वेसनले दुइटैमा सोधेको हुन्छ। विथआउट रिप्लेसमेन्ट भनेको हामीले के त एउटा बललाई घटाउने, नेपालीमा भन्नै परेन, क्वेसनले इङ्ग्लिसमा पनि दिएको हुन्छ। तपाईँले विथआउट रिप्लेसमेन्ट नेपालीमा हेर्दाखेरि कहिलेकाहीँ भुलिन्छ त्यसमा है, पारस्परिक निषेधित घटनाहरू पनि भन्न सक्छ, अनाश्रित पनि भन्न सक्छ है। ल, यस्तो केसमा हामीलाई के त यो विथआउट रिप्लेसमेन्ट हेर्ने, विथ रिप्लेसमेन्ट भनेको घट्ने कि नघट्ने, यसमा सेम टु सेम हुने पोइन्टहरू हुन् है। ल, यति तिनवटा पोइन्ट जाने हामीले प्रोभाबिलिटीमा अरू केही पनि जान्नु पर्दैन, बुझ्नुभयो? यति तिनवटा पोइन्टलाई चलाउन जान्नु पर्यो, यति हो है। यसमा घटाउने विथआउट रिप्लेसमेन्ट दिएको केसमा, अनि विथ रिप्लेसमेन्ट रिप्लेस दिएको केसमा सेम टु सेम लेख्ने। अब यहाँ जस्तो छ यतापट्टि पनि सेम टु फाइभ बाई कति सेभेनै लेख्ने। विथ रिप्लेसमेन्टको केसमा यसमा टु बाई सेभेन छ भने यतापट्टि पनि कति आयो त टु बाई सेभेनै आउनु पर्थ्यो क्या, यसरी गर्नुपर्छ है। ल, अब अर्को केसमा हामी यसमा थोरै यसमा जाउँ त अब। ल, अब म क्वेसनतिर आएँ है त। ल, अब यतापट्टि आएँ म, हेर्नुहोस् है, पहिले यहाँ अब आइहाल्छ क्वेसनले सोध्छ, यो वान मार्क्समा क्वेसन सोध्ने हो, वान मार्क्समा सोध्छ यो चाहिँ हामीलाई के त यो वान मार्क्समा सोध्छ। हेर्नुहोस् त, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर लेख्नुहोस् है, त्यहाँ देखिँदैन भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर लेख्नुहोस् त। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको सर क्लियर देखिएको छैन, लेख्नु न, म भन्छु ल। ल, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के रहेछ भने पारस्परिक निषेधित घटनाहरू हुन् है। पारस्परिक निषेधित घटनाहरू तपाईँले त्यहाँ पनि हेर्नुहुन्छ, हेर्नु त नेपालीबाट एकचोटि भन्छु, कुनै पनि परीक्षणमा एउटा घटनाले अर्को घटनालाई भन्छ है, एउटा घटनाले अर्को घटनालाई निषेध गर्छ भने, जस्तै एउटा प्रोभाबिलिटी आयो अर्को घटनालाई के त निषेध गर्छ भने, एउटाबाट अर्को बढाउनलाई के त फेरि निषेध गर्छ भने त्यस्तो प्रोभाबिलिटी हामीलाई के भन्छ त हेर्नुहोस् त, त्यस्तो प्रोभाबिलिटीलाई पारस्परिक निषेधित के त घटना भनिन्छ। त्यस्तोलाई म्युचुअली के त एक्सक्लुसिभ केस भनिँदो रहेछ। इङ्ग्लिसमा हेर्नुहोस् त, in occurrence of any one event include the occurrence of other event भनेको एउटाभन्दा अर्को इभेन्ट भनेको other event that the event is called के त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। जस्तै एउटा इभेन्ट छ, सपोजको लागि हेर्नुहोस् है, म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो क्या, एउटा इभेन्ट छ, त्यो घटनालाई चाहिँ एउटा घटनालाई चाहिँ अर्को घटनाले के गर्छ साथीहरू, निषेध गर्छ, रोक्छ क्या, छेक्छ। म यहाँबाट हिँडिरहेको छु, अब मलाई कसैले बाटोमा छेक्यो भने त्यो घटना चाहिँ के रहेछ त साथीहरू, म्युचुअली एक्सक्लुसिभ केस त केस रहेछ, म्युचुअली एक्सक्लुसिभ के त इभेन्ट रहेछ भनेर कुरो बुझ्नु पर्यो है त। ल, नेपालीको स्टुडेन्ट हो भन्नुभयो, दुइटैमा राखिदिएको छ, त्यही भएर है लेख्नलाई अलिकति के भयो त यसरी गर्नु पर्यो, दुइटैमा सजिलो भयो है, यो कुरो याद गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, अब यहाँ के भन्छ भने यहाँनिर अदर इभेन्ट एन्ड के त another event may occurrence which is not के त म्युचुअली एक्सक्लुसिभ इभेन्ट, दुइटाले असर गर्दैन नि त, एउटा घटनाले अर्को घटनालाई निषेध गर्दो रहेछ भने त्यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट रहेछ। अब तपाईँले यसमा हेर्नुहोस् त, यो एक मार्क्समा सोध्ने क्वेसन है, वान मार्क्समा सोध्छ, याद गर्नु है साथीहरू, रट्टा हानेर जानुहोस् यो चाहिँ है, बुझ्नुभयो? एउटा कुरो यति कुरो बुझेर जानुहोस् है, यो वान मार्क्समा सोध्छ। अब त्यसपछि हामी हेर्नुहोस् त, सम्भाव्यताको जोड सिद्धान्त भनेको के हो त, एडिसन ल अफ के त प्रोभाबिलिटी भन्छ क्या यसलाई है, एडिसन ल अफ के त प्रोभाबिलिटी है। एडिसन भन्ने बित्तिकै के हो त साथीहरू, प्लस हो है। एडिसन भनेको के हो त प्लस हो। हेर्नुहोस् त, यदि ए र बीको दुईवटा पारस्परिक निषेधित घटनाहरू छन्, माथिकै के त निषेध गर्ने, एउटाले अर्कालाई निषेध गर्ने पारस्परिक घटनाहरू छन् है, त्यसमा पनि के त ए अर बी भन्छ क्या। यो युनियनलाई हामीले के भन्छ साथीहरू, अर भन्छ, युनियनलाई अर भन्दो रहेछ। हेर्नुहोस् है, मैले थोरै सानोबाट लेखेँ, युनियनलाई अर भन्दो रहेछ। हेर्नुहोस् त, A union B, probability of A union B भनेको हेर्नुहोस् त, प्रोभाबिलिटी अफ के त, probability of A union B भनेको हाम्रो के हो त, युनियनको मतलब के हुन्छ साथीहरू, युनियन भनेको अर हो क्या, दुइटैको कम्तीमा एक मात्र त्यो आउँछ नि, कम्तीमा कति आउँछ भनेको। हेर्नुहोस् त, अब यसमा ए युनियन बी भनेको A probability of A plus के त प्रोभाबिलिटी अफ बी। यदि ए र सी भनेको छ, यसमा त फेरि सीलाई जोड्नुभयो भने अर्को भनेको खासमा हेर्नुहोस् त, ए र सीलाई दुई पारस, ए र बी थियो माथि, ए युनियन बी भनेको ए प्लस बी भयो, हो, Probability of A plus probability of B भयो। अब ए र सी हेर्नु त, ए र सी दुईटा पारस्परिक घटनाहरू भयो भने के हुन्छ त त्यसको लागि भन्दा ए युनियन सी भनेको के हुन्छ त साथीहरू हेर्नुहोस् त, प्रोबाबिलिटी अफ ए प्लस के त probability of B, probability of C, sorry probability of C। अब हामीले सेटमा पढेको थियो अस्ति फर्मुला, ए युनियन बीको फर्मुला के हुन्छ त probability of A plus probability of C minus के त प्रोबाबिलिटी अफ ए इन्टरसेक्सन के हुन्छ साथीहरू, सी हुन्छ। यस्तो केसमा दुईवटा पारस्परिक घटनाहरू म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको केसमा है साथीहरू, यो चाहिँ म्युचुअली के त एक्सक्लुसिभ भएको कुरामा है त। ल राम्रोसँग के भन्नुभयो, राम्रोसँग के भन्नुभयो, देखिएकै छैन। ल अब देखिएको छैन भने तपाईँले यति कुरा त हेर्नुहोस् न, त्यहाँ आउँछ, म ग्रुपमा पनि पठाइदिउँला तपाईँको है, यो सबै कुरालाई बुझ्नुभयो। ल क्लियर देखेको छैन भन्नुभयो, ल ठिक छ। अब तपाईँले मैले भन्दा भन्दै टिप्नुहोस् न केही कुरा त है। ल मैले भन्दा भन्दै पनि नदेखि पनि टिप्नुहोस् ल, नआत्तिकन। अब हेर्नुहोस् त यसमा के भयो भने probability of A union B भनेको के रहेछ साथीहरू, प्रोबाबिलिटी अफ ए, अरू केही नबुझ्ने। ल ल ठिक छ, ओके ठिक छ, जुममा ल ठिक छ। अब ए युनियन बी भनेको हेर्नुहोस् त, यो भनेको हामीले एडिसनको रुलमा हामीलाई यहाँ प्लस गर्ने रहेछ, अरू केही पनि हामीलाई केही गर्नु परेन म्युचुअली एक्सक्लुसिभ केसको इभेन्टको केसमा। अब हेर्नुहोस् त अनाश्रित र पराश्रित घटना भनेको एउटामा आश्रित अर्कोमा पराश्रित भनेको हेर्नुहोस् त, यो चाहिँ हामीलाई धेरै सोध्छ। इन्डिपेन्डेन्ट यो लेख्नुहोस् त साथीहरू, त्यहाँ इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट भनेर लेख्नुहोस् है। इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट भनेको हामीलाई के हो भनेर 1 मार्क्समा सोध्छ साथीहरू, 1 मार्क्समा सोध्छ। डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो त भनेर हामीलाई 1 मार्क्समा सोध्छ है साथीहरू। हेर्नुहोस् त यो चाहिँ हामीलाई के त धेरै जसो विथआउट रिप्लेसमेन्टमा हामीलाई के को प्रयोग गरिँदो रहेछ त साथीहरू, विथआउट रिप्लेसमेन्ट भएको केसमा एउटाबाट अर्को के त घटेर जान्छ। एउटा मैले तास निकालेँ, अर्कोमा फेरि नथुतिकन त्यहीँ एउटा निकाल्दै फेरि त्यसमा नहालिकन गरेँ भने त्यो के हुन्छ त साथीहरू, इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ त्यो केसमा है, बुझ्नुभयो, इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ। अब हेर्नुहोस् त दुई वा दुईभन्दा बढी घटनाहरू हेर्नु, घटनाहरूमा एउटा प्राप्त अर्को हेर्नुहोस् त, एउटा प्राप्तिले अर्को घटनालाई असर गर्दैन। एउटा प्राप्तिले जस्तै अगाडि आएको केस त हाम्रो जस्तै एउटा आउँछ, त्यसलाई चाहिँ के त अर्कोले के त असर गर्दैन है, अर्कोले असर गर्दैन। त्यस्ता घटनालाई के त अनाश्रित घटना के त इन्डिपेन्डेन्ट इभेन्ट भनिन्छ। कुनैले असर गरेन क्या, पहिलोलाई सेकेन्डले असर गरेन, त्यो त निकालिसक्नुभयो। एउटा तासको गड्डी थियो त्यसबाट एउटा निकालिसक्नु, जस्तै यो मार्कर थियो अर्को पनि मसँग मार्कर थियो भने यो त त्यहाँ राख्नु भएन, निकालिसक्नु भयो क्या है। एउटा गड्डी 52 पत्ती तासबाट एउटा निकाल्दाखेरि कति भयो त साथीहरू भन्नुहोस् त। ल 52 पत्ती तासबाट एउटा निकाल्दा कति भयो होला त साथीहरू भन्नुहोस् त। ल एकैछिन है, ल अब त देखिन्छ होला है साथीहरू है। ल ल हेर्नुहोस् त अब देखिन्छ होइन त अलि। ल यतापट्टि हेर्नुहोस् है, अब हामीलाई के भनेको छ भने इन्डिपेन्डेन्ट इभेन्ट भनेको के रहेछ भन्ने कुरा थाहा पाउने, अरू केही नथाहा पाउने। जस्तै इन्डिपेन्डेन्ट इभेन्ट भन्ने बित्तिकै हेर्नुहोस् त, ल इन्डिपेन्डेन्ट इभेन्ट भनेको केस हामीलाई जस्तै प्रोबाबिलिटी अफ के त ए इन्टरसेक्सन बी भन्छ भने हेर्नुहोस् त प्रोबाबिलिटी अफ ए इन्टु के त प्रोबाबिलिटी अफ के हुन्छ साथीहरू बी हुन्छ क्या है। प्रोबाबिलिटी अफ ए इन्टु के त प्रोबाबिलिटी अफ बी हुन्छ। हेर्नुहोस् है यसमा के हुन्छ अरे इन्डिपेन्डेन्ट इभेन्ट हुनको लागि साथीहरू, इन्डिपेन्डेन्ट इभेन्ट हुनको लागि इन्टरसेक्सन हुन्छ। इन्टरसेक्सन भनेको के हो साथीहरू, एन्ड हो भन्ने कुरो थाहा पाउनु पर्यो। यसमा हेर्नु त एउटा प्राप्तिले अर्को घटनालाई के त असर गर्दैन क्या।
एउटा निकालिसक्नुभयो, त्यसले असर अर्कोलाई गर्दै गर्दैन है। त्यति भनेको इन्डिपेन्डेन्ट इभेन्ट रहेछ। यो तपाईँलाई डेफिनेसन पनि सोध्छ। अब इङ्ग्लिसमा हेर्नुहोस् त, टु अर मोर इभेन्ट है, two or more event the occur of non occurrence भन्छ। The occurrence के त? नन अकरेन्स। हेर्नु त, non occurrence any one event, एउटा इभेन्टले के त अर्को इभेन्टलाई के त असर गर्दैन। यति कुरा जान्नु पर्यो। वान इभेन्ट डज not, हेर्नुहोस् त, does not, one event does not के त डज not effect the के त अकरेन्स अर के त non occurrence any other event is call के त इन्डिपेन्डेन्ट इभेन्ट भन्नु पर्यो क्या है। यसको केसमा एउटाले अर्कोलाई असर के त गर्दैन भन्ने कुरो याद गर्नु पर्यो। यति कुरो। अल कार्ड 52 हुन्छन्, त्यसमा 12वटा फेस कार्ड, ठिक छ, त्यो भन्दै आउँछु मैले, नआत्तिनुहोस् है त्यसमा। ल, पहिले इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इभेन्टको प्रयोग गर्नुहोस् है साथीहरू, त्यो छुट्याउन जान्नु भने तपाईँले सक्नुहुन्छ। यहीँबाट क्वेसन फर्स्ट छ, फेरि 1 मार्क्सको क्वेसन यहाँबाट पनि आउँछ है। ल, अब डिपेन्डेन्ट इभेन्टमा हेर्नु त, कुनै परीक्षणमा माथिकै कुरालाई हेर्नुहोस् त, कुनै परीक्षण वा दुई वा दुईवटा हेर्नु, दुई वा दुईभन्दा बढी घटनाहरूले एउटा प्राप्तिले अर्को घटनालाई हेर्नुहोस् त, अर्को घटनालाई के त प्रभाव पार्ने, अघि नपार्ने थियो एउटा घटनाले अर्को घटनालाई है। अघि के थियो इन्डिपेन्डेन्ट इभेन्टमा हेर्नुहोस् त, एउटा घटनाले अर्को घटनालाई असर गर्दैन थियो। अहिले चाहिँ के त एउटा घटनाले अर्को घटनालाई के गर्छ त असर गर्छ भने त्यो के रहेछ साथीहरू? डिपेन्डेन्ट इभेन्ट रहेछ भनेको। हेर्नुहोस् त, यहाँनिर dependent event two or more event occurrence of any one के त एफेक्ट the occurrence of के त एनी अदर अफ के भन्नुपर्छ साथीहरू, अदर इभेन्ट are के त डिपेन्डेन्ट के त इभेन्ट। एउटा घटनाले के त अर्को घटनालाई असर पार्छ भने त्यस्तो घटनालाई के भनिन्छ साथीहरू? डिपेन्डेन्ट इभेन्ट भनिँदो रहेछ है। अलि देखिएको छैन होला, तपाईँले लेख्नु पनि है त्यहाँनिर, बुझ्नुभयो? सानो सानो पोइन्टहरू बुझ्नु पर्यो है। ल, अब हेर्नुहोस् त, सम्भाव्यताको गुणनको सिद्धान्त भनेको हामीलाई मल्टिप्लिकेसन ल अफ प्रोबाबिलिटी भनेको इन्टु गर्ने है। मल्टिप्लिकेसन ल भनेको के गर्ने त? दुईटा पोइन्टहरूलाई के गर्ने त साथीहरू? इन्टु गर्ने भनेको इन्डिपेन्डेन्ट इभेन्टको प्रयोग गरिँदो रहेछ त्यहाँ पनि है। ल हेर्नुहोस् त, इन्टरसेक्सन अरू केही नजान्ने हामीले यसमा ए इन्टरसेक्सन बी भनेको के त प्रोबाबिलिटी अफ ए इन्टु के त प्रोबाबिलिटी अफ के त बी हुन्छ है। ल ल ठिक छ। अब प्रोबाबिलिटी अफ के हुन्छ, त्यसैलाई सम्भाव्यताको गुणन भन्छ। टु इभेन्ट हेर्नुहोस् त, A and B are independent event are के त probability of A and B भन्छ क्या त्यसलाई। सर यो रिड बोर्डमा छ कि नै छ? रिड बोर्डमा पनि छ, मोडेल सेटकै बेसबाट लिएको हो मैले। मोडेल सेटमा पनि हेर्नुहोस् है, रिड बोर्डको मोडेल सेटको अगाडिपट्टि छ है, त्यहीँबाट लिएको हो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। ल मैले यो लेख्नलाई अलि के त धेरै टाइम लाग्ने भएर छिटो छिटो गर्नलाई है। ल इक्जाम आइसक्यो नि त, त्यही भएर है। ल हेर्नुहोस् त, इभेन्ट अफ के त प्रोबाबिलिटी अफ के त ए एन्ड बी भन्यो भने पनि के हुन्छ साथीहरू? मल्टिप्लाई हुन्छ। एन्ड भनेको के त इन्टरसेक्सन हो, त्यो भनेको इन्डिपेन्डेन्ट इभेन्टमा प्रयोग हुँदो रहेछ। बुझ्नुभयो, क्लियर हुनुभयो होला है। अब यो गर्नै परेन। अब तलपट्टि हेर्नुहोस् त, यति कुरा जाने पुग्यो। अब यसमा तल सम्भाव्यताको वृत्तचित्र भनेको प्रोबाबिलिटी अफ ट्री डायग्राम भन्छ क्या, यहाँनिर चाहिँ हेर्नु पर्यो है। ल यहाँ हेर्नुहोस् त, ट्री डायग्राममा हामीले के के कुरा थाहा पाउनुपर्छ? एउटा नोट्स थाहा पाउनु पर्यो। नोट्स भनेको हाँगाहरू त्यसका है, हाँगाहरू भनेको यहाँ माथिपट्टि आउने हाँगाहरू, तलपट्टि आउने हाँगाहरू है, त्यो नोट्स थाहा पाउनु पर्यो। अब ब्रान्च शाखाहरू के के छन् त हेर्नुहोस् त, नोडमा आउने शाखाहरू के के छन्, जस्तै व्हाइट बल हुनसक्छ, ग्रिन बल हुनसक्छ होइन, अरू पनि डटर हुनसक्छ, सन हुनसक्छ, जे पनि आइदिन सक्छ नि त त्यसमा है। तपाईँले छुट्याउन जानु पर्यो। एउटा फेस कार्ड भइदिन सक्छ, अर्को नन फेस कार्ड भइदिन सक्छ, कहिले डाइसमा हुनसक्छ, त्यो कुरा याद गर्नुपर्छ है साथीहरू। एउटा नोट्स थाहा पाउनु पर्यो। नोट्सले के त घटनाहरू देखाउँछ, जसका शाखाहरू घटनाहरू परिणामसँग सम्बन्धित देखाउनु पर्यो है। के कुरा मागेको छ क्वेसनले त्यो अनुसार हुनु पर्यो है साथीहरू, यो कुरो बुझ्न जरुरी छ। अब हामीले हेर्नुहोस् त, यो तलको की फर्मुला चाहिँ हामीले याद गर्नुपर्छ। यो की पोइन्ट छ नि फर्मुला कि अरू केही नहेर्ने, मैले भनेका कुराहरू माथिका कुराहरू मात्रै हेर्ने। एउटा के के याद गर्नु पर्यो साथीहरूले, एउटा म्युचुअली एक्सक्लुसिभ केसमा जानु पर्यो, एउटा नन म्युचुअली केसमा जानु पर्यो दुईटा है। अर्को डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट जान्नु पर्यो। अर्को के जान्नु पर्यो साथीहरू, तपाईँले अरू केही नजान्ने, यो मल्टिप्लिकेसन पनि खासै सोध्दैन, माथिकै कुरा सोध्छ। अब तल फर्मुला की पोइन्टहरू हामीलाई अलि बढी सोधिन सक्छ। सर भोलि क्वाड्रेटिक इक्वेसन पढ्ने ल हुन्छ।
अब म के त तपाईँलाई इक्जाम बेसबाट लिएर आउँछु क्या, सबै टोटल के त होल बडीतिर। जस्तै यसको अलिकति कन्सेप्ट आउँदैछ होइन, थोरै अर्कोमा क्वाड्रेटिकमा जाउँला, फेरि सर्कलमा एक दिन त्यसै गरी आउँदैछु क्या है, नआत्तिनु है। ल सेट वाइज पनि लान्छु म, नआत्तिनुहोस्। ल अब हेर्नुहोस् त प्रोबाबिलिटी अफ यसको लागि फर्मुला के हुन्छ त साथीहरू, एउटा फर्मुला जान्ने, प्रोबाबिलिटी अफ ई भनेको यो धेरै very very important. Probability of number of के त स्याम्पल स्पेस डिभाइड बाई के त साथीहरू नम्बर अफ हेर्नु त E by number of E by के हुन्छ त साथीहरू, number of E by number of के त स्याम्पल स्पेस हुन्छ। टोटल नम्बर तलपट्टि हुन्छ, माथिपट्टि के हुन्छ त इभेन्टको केस हुन्छ। हेर्नु त ई भनेको के रहेछ इभेन्ट, ई भनेको के रहेछ इभेन्ट, सम्भाव्यता घटना रहेछ, प्रोबाबिलिटी अफ के रहेछ इभेन्ट रहेछ। अब अर्को भनेको हेर्नु त ई भनेको अनुकूल परिणाम, नम्बर अफ के त फेभरेबल केस रहेछ यहाँनिर लेखेको छ। अनि यास भनेको के रहेछ कुल परिणाम भनेको साथीहरू है, स्याम्पल स्पेस भनेको के रहेछ साथीहरू कुल परिमाण रहेछ। यति कुरा याद गर्ने। नम्बर अफ के त एक्सक्लुसिभ इभेन्ट भन्दा पनि भयो, टोटल नम्बर अफ के त स्याम्पल स्पेस भन्दा पनि भयो है। जसरी बुझ्नुहुन्छ तपाईँले कुल परिमाणलाई नम्बर अफ यासले जनाउने, माथिपट्टिको टर्ममा के छ घटनाहरू के दिएको छ त्यही घटनाहरूलाई जनाउँदा भयो है। बुझ्नुभयो, ग्रिन भनेको छ भने ग्रिन, व्हाइट भनेको छ भने व्हाइट, त्यसलाई जनाउन सकियो। तर फर्मुला चाहिँ हाम्रो के हो त यति फर्मुला हो। फर्स्टमा probability of E equals to के त probability number of E divide by के त नम्बर अफ स्याम्पल स्पेस हुँदो रहेछ, त्यो कुरा याद गर्ने है। ल अब तपाईँले के कुरो याद गर्नुपर्छ भने हेर्नुहोस् त यहाँ माथिपट्टि लेख्थेँ एउटा probability of A or probability of B भन्यो भने हामीले के गर्छौँ साथीहरू, लेख्नुहोस् त or probability of A or B भन्यो एडिसनको पार्टमा के गर्न सक्छौँ होला त हेर्नुहोस् त प्रोबाबिलिटी अफ के त ए प्लस के त प्रोबाबिलिटी अफ के लेख्छौँ त बी लेख्दो रहेछौँ है। प्रोबाबिलिटी अफ के लेख्छौँ त साथीहरू बी लेख्दो रहेछौँ। अब यो चाहिँ के त म्युचुअली एक्सक्लुसिभ केसको केसमा है साथीहरू, यो चाहिँ के त म्युचुअली एक्सक्लुसिभ केसको, म्युचुअली एक्सक्लुसिभको केसमा हामीले के त प्रोबाबिलिटी ए अर बी लेख्दो रहेछौँ, त्यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ है साथीहरू। ल अब इन्डिपेन्डेन्ट इभेन्ट भनेको भए के गर्थ्यो साथीहरू, 1 मार्क्सको क्वेसन भन्नुहोस् त। यही इन्डिपेन्डेन्ट इभेन्ट भनेको के गर्थ्यो होला हेर्नुहोस् त, इन्डिपेन्डेन्टको केसमा जहिले पनि एउटा घटेर आएको हुन्छ, यसमा के त प्रोबाबिलिटी अफ ए इन्टरसेक्सन के त बी भनेको भए probability of A into के त प्रोबाबिलिटी अफ के गर्थ्यौँ त बी गर्थ्यौँ है साथीहरू। यति कुरो याद गर्नु पर्यो। यहाँसम्म केही छ त भन्नुहोस् त, त्यहीँ पनि दिएको छ बुकमा, तपाईँले यस्ता की पोइन्टहरू चाहिँ हेर्नु पर्यो। अघिको विथआउट रिप्लेसमेन्टमा हेर्नु पर्यो, एउटा विथ रिप्लेसमेन्टमा हेर्नु पर्यो, अनि रिप्लेसमा मात्रै हेर्नु पर्यो। अर्को केमा हेर्नु पर्यो त तिनवटा टर्मबाट पनि सोधिन सक्छ, तिनवटा बलहरू दिएर पनि सोधिन सक्छ ट्री डायग्राममा है, यसरी दिन सक्छ। एउटा यहाँ भयो, फेरि यतापट्टि दियो, फेरि यता, फेरि यता, यो तिनवटामा दिन सक्छ, त्यसमा पनि सेम युज गर्ने है त साथीहरू। यति कुरो याद गर्नु पर्यो है, यति कुरो याद गर्नुहोस् है त। ल एउटा के याद गर्ने रे साथीहरू, फर्स्टमा डिपेन्डेन्ट इभेन्ट, इन्डिपेन्डेन्ट इभेन्ट है, म्युचुअली एक्सक्लुसिभ केसको हेर्नु त म्युचुअली के त एक्सक्लुसिभ इभेन्ट, नन म्युचुअली के त एक्सक्लुसिभ इभेन्टको केस प्रयोग गर्ने। अनि यो मल्टिप्लिकेसन पर्दैन तपाईँले गर्नु। तलपट्टि यो फर्मुला कीको पार्टमा चाहिँ probability of E equals to number of E divide by के त स्याम्पल स्पेस गरिदिनुहोस्। यति कुरो भएपछि हामीलाई के त यहाँसम्म पुग्छ। अब यतापट्टिको पार्टहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ है। ल यति कुरो पढ्दा पुग्यो है, क्वेसनतिर आउँदा अहिले छर्लङ्ग हुन्छ है। ल बुझिन्छ यहाँसम्म? लेख्नु त अलि सानो देखियो, तपाईँले बुकतिर पनि हेर्नु होला है साथीहरू। ल ल यसको तपाईँले के गर्नुहोस् त, म पठाइदिउँला। ल बुझ्नु भएको छ? लेख्नुहोस् त कमेन्टमा, लेख्नु त साथीहरू एकचोटि। यो त तपाईँले पढ्नुपर्छ है यति कुरो चाहिँ, यो कुरो चाहिँ तपाईँले रट्नै पर्यो, यति कुरो रटेर जानुहोस् है, अरू नरटे पनि यति चाहिँ रट्नुहोस् क्या। ल बुझिएको छ सर भन्नुभयो, ल ठिक छ है, यति कुरो रट्नुहोस्, अरू रट्नु परेन, 1 मार्क्स यहीँबाट आउँछ माथि है। ल फेरि भनिदिनु न सर भन्नुभयो। ल फेरि अब हेर्नुहोस् त, पहिले पढ्ने भनेको के रहेछ, एउटा म्युचुअली एक्सक्लुसिभ केसको डेफिनेसन पढ्ने फर्स्टमा मैले अघि भनिसकेँ। यसको लागि Probability number of A or B को केसको प्रयोग गरेको हो क्या खासमा। त्यसमा प्रोबाबिलिटी अफ ए प्लस के त प्रोबाबिलिटी अफ बी को केस प्रयोग गरेको हो। अब हेर्नुहोस् त, अर्को भनेको addition law of probability भनेको त हामीलाई त के त सेट पढिसकेको छ। Probability of A union B भनेको के हो त साथीहरू? Probability of A plus probability of B minus के त प्रोबाबिलिटी अफ के त ए इन्टरसेक्सन बी हो। हामीले पढिसकेका छौँ त्यो कुरो त सेटमै। सेटको पनि धेरै कन्सेप्ट यसमा मिल्छ है साथीहरू, याद गर्नु त्यति कुरा, अब बुझिन्छ होला। अब म यतापट्टिका कुराहरू चाहिँ अलि धेरै के त अलि गर्छु है त। ल, अनि क्वेसनमा गएपछि छर्लङ्ग भइहालिन्छ है। देखिएन है सर, ठिक छ,
यो फोटो सानो भएर नदेखेको, अरू देखेको।
हुन्छ। ल, यो अलिक फोटो सानो छ, अब देखिन्छ है साथीहरू। ल हेर्नुहोस् त, अब यतापट्टिको साइडमा हेर्नु त, यदि ए र बी दुईवटा पारस्परिक निषेधित घटनाहरू होइनन्, पारस्परिक निषेधित घटनाहरू भनेको त के हो त? म्युचुअली एक्सक्लुसिभ केसहरू होइनन्। यी चाहिँ के त म्युचुअली एक्सक्लुसिभ केसहरू होइनन् भने त्यस्तो अवस्थामा हामीले के को प्रयोग गरिँदो रहेछ साथीहरू? हेर्नुहोस् त, म्युचुअली एक्सक्लुसिभ केस भएको भए चाहिँ के गर्थ्यौँ हामीले? Probability of A or probability of B equals to के त प्रोबाबिलिटी अफ ए प्लस के त प्रोबाबिलिटी अफ बी गर्थ्यौँ। अब त्यो चाहिँ म्युचुअली एक्सक्लुसिभ केसै होइन भने चाहिँ हामीले के गर्छौँ त? पछाडिपट्टि के त इन्टरसेक्सनलाई झुन्याउँछौँ। Probability of A or B भनेको के त प्रोबाबिलिटी अफ ए प्लस के त probability of B minus probability of के आउँछ त ए इन्टरसेक्सन बी हुन्छ यस्तो केसमा। अब हेर्नुहोस् त, यहाँ A and B two mutually non mutually केसको केसमा मात्रै हामीले त्यसलाई जोड्ने, म्युचुअली केस भयो भने पछाडिको माइनस साइन हटाउने, ए र बी मात्रै जोड्ने त्यसमा, बुझ्नुभयो? नन म्युचुअलीको केसमा चाहिँ हामीले यो पछाडिपट्टिको टर्मलाई के गर्छौँ त माइनस गर्छौँ, ए इन्टरसेक्सन बीको टर्मलाई के गर्छौँ त माइनस गर्छौँ। यहाँसम्म कि यो बुझ्नुभयो कि नै? यो की पोइन्ट हेर्नुहोस् त, यहाँनिर झुक्क्याउँछ है साथीहरू, यहाँ हेर्नुहोस् है, यो सानो पोइन्टहरूमा झुक्क्याउँछ, तपाईँहरूले क्वेसनमा पनि झुक्किनुहुन्छ, याद गर्नुहोस् है यता फेरि। ल यहाँसम्म यहाँ बुझ्नुभयो कि नै? यो मैले नन र म्युचुअली केस भनेको बुझ्नुभयो कि नै? एउटा म्युचुअली केसमा के गर्ने, नन म्युचुअली केसमा के गर्ने भनेर बुझ्नुभयो कि नै? लेख्नु त पहिले फर्स्टमा यसमा के गर्ने रे? यसमा ए र ए प्लस बी गर्ने, यसमा चाहिँ के गर्ने त प्रोबाबिलिटी अफ यहाँ माइनस थिए उतापट्टिको थप्ने नन म्युचुअलीमा, त्यति कुरो है। नो भन्नुभयो, यतापट्टि हेर्नु न एकचोटि, यता राम्रोसँग हेर्नु ल यतापट्टि। ल, probability of A or B भनेको केसमा म्युचुअली एक्सक्लुसिभ केसको केसमा probability of A plus probability of B गर्ने, अनि नन म्युचुअली भनेको केसमा के गर्ने त त्यही पार्टलाई ए अर बी दिएको अवस्थामा प्रोबाबिलिटी अफ ए प्लस के त प्रोबाबिलिटी अफ बी माइनस के गर्ने त ए इन्टरसेक्सन बी गर्ने ननको केसमा है। यति कुरो याद गरे पुग्यो। अब हेर्नुहोस् त, इन्डिपेन्डेन्ट इभेन्टको प्रयोग गर्दाखेरि हामीले जहिले पनि क्वेसन सोध्ने भनेको यहाँबाट हो क्या, यो दुईटाबाट हो क्या। यो इन्डिपेन्डेन्ट इभेन्टमा 1 मार्क्सको क्वेसन यहीँबाट फस्छ जहिले पनि है। डिपेन्डेन्ट इभेन्ट खासै सोध्दैन, तर इन्डिपेन्डेन्ट इभेन्ट जहिल्यै सोध्छ क्या। तपाईँले याद गर्नुभयो होला त्यहाँनिर है, मोडल सेटमा हेर्नु भएको होला। यो हेर्नुहोस् त, इन्डिपेन्डेन्ट दुईवटा अनाश्रित घटनाहरू हुन् भने त्यस्तो अवस्थामा एन्डको प्रयोग गरिन्छ, कहिलेकाहीँ इन्टरसेक्सनको प्रयोग गरिन्छ यहाँनिर है। एन्ड भनेको इन्टरसेक्सन हो, त्यसको प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा प्रोबाबिलिटी अफ ए इन्टु के त प्रोबाबिलिटी अफ के हुन्छ त बी हुन्छ है। यो फर्मुला पनि धेरै इम्पोर्टेन्ट छ है त साथीहरू। ल यति कुरो जान्नु पर्यो फर्स्टमा। अब यो घटना सम्बन्धी पदावली भनेको टर्मिनोलोजी अफ इभेन्ट भनेको के के कुरा छ त्यो कुरो लेख्ने है त। ल हेर्नुहोस् त, ए बट not be भनेको एमा मात्रै पर्ने एलिमेन्टहरू छन् है, एमा मात्रै पर्ने एलिमेन्ट तर बीमा चाहिँ पर्दैनन्। जस्तै हेर्नुहोस् त, यहाँ मैले एउटा थोरै सानो भेन डायग्राम बनाएँ, यो भेन डायग्राममा यो बीमा पर्दैनन्, एमा मात्रै पर्छन् है। एमा मात्रै पर्छन् भनेको हेर्नुहोस् त, ए बट not be भनेको बीमा पर्दै पर्दैनन्, एमा मात्रै पर्ने एलिमेन्टहरू हुने है भनेको है। बुझ्नुभयो? यति कुरो क्लियर हुनुभयो? एमा मात्रै पर्छन्, बीमा पर्दैनन्। कम्प्लिमेन्ट दियो नि त एउटा है। कम्प्लिमेन्टको मतलब के त त्यसमा नपर्ने एलिमेन्टहरू भनेको है। फर्स्टमा त्यो कुरो बुझौँ। नाइदर ए नर बी भनेको तपाईँलाई हेर्नुहोस् त, सेट अस्ति मैले पढाएको थिएँ कि थिएन?
सेटको केस ठ्याक्कै मिल्छ क्या, त्यही भएर अस्ति सेट गरेको क्या फर्स्टमा। हेर्नुहोस् त, नाइदर ए नर के त बी भनेको ए र बीमा दुइटैमा पर्दैनन्, त्यो इन्टरसेक्सनको बिचमा मात्रै पर्ने भ्यालुहरू हुन्छन् क्या है। यो इन्टरसेक्सन दिएको छ नि यहाँ बिचमै, इन्टरसेक्सनको बिचमा पर्ने भ्यालु मात्रै हुन सक्छन् त्यहाँनिर है भनेको है यसमा। ल हेर्नुहोस् त, एटलिस्ट वान भनेको at least A B or C भनेको एटलिस्ट वान भनेको कम्तीमा एउटा मात्रै भनेको एमा पनि पर्न सक्छ, बीमा पनि पर्न सक्छ, सीमा पनि पर्न सक्छ है साथीहरू, बुझ्नुभयो? बोर्डमा हिसाब बनाउनु सर भन्नुभयो, ल हिसाब आउँदैछ, नआतिनु, पहिले याद गरौँ न यति कुरा, अनि हिसाबलाई त आइहाल्छ, नआतिनु न है। ल अब हेर्नुहोस् त, एटलिस्ट वान भनेको के हो त साथीहरू? हेर्नुहोस् त, एटलिस्ट वान भनेको यस्तो हो क्या, number of A union B union के त सी भनेको at least one either or भनेको थियो नि है। ल बुझ्नुभयो? आइदर अर भनेको केस र एटलिस्ट वान भनेको केस एउटै हो, युनियन राख्ने, हामीले के राख्ने साथीहरू? युनियन राख्ने यो केसमा। अब हेर्नुहोस् त, एक्ज्याक्टली वान भनेको के हो त भन्दा कुनै एउटा भ्यालु। हेर्नुहोस् त, मैले हिजो वानली वान भनेको थिएँ अस्ति है। वानली वान भनेको नम्बर अफ के त? हेर्नुहोस् त, एक्ज्याक्टली वान भनेको number of only A plus के त नम्बर अफ वानली बी भन्ने केस गरेको थिएँ उतापट्टि साइडमा मैले सेटमा चाहिँ है। ल फेरि भन्नुभयो। हेर्नुहोस् त, एटलिस्ट वान भनेको हामीलाई युनियन हो, ए बी र सीको तिनटै पर्ने, कम्तीमा एउटा मात्रै पर्ने भनेको है एटलिस्ट वान भनेको। अब तल्लो केस भनेको एक्ज्याक्टली वान भनेको हेर्नुहोस् त, नम्बर अफ वानली भनेको क्या, वानली भनेको एमा मात्रै पर्ने, बीमा मात्रै पर्ने, सीमा मात्रै पर्ने, सबैलाई जोड्ने भनेको खासमा हो त्यो है। एक्ज्याक्टली वान एएनबी भनेको हेर्नुहोस् त, यो इन्टरसेक्सन माथिपट्टिको भागमा हेर्नुहोस् त, माथिपट्टि यसमा बीमा नपर्ने एमा पर्ने, यो युनियनले के जनायो त? हेर्नुहोस् त, एमा नपर्ने बीमा मात्रै पर्ने भनेको ए युनियन बी भयो कि भएन त्यसमा सिधै है। त्यसरी आउनु पर्यो, युनियनले छुट्याउनु पर्यो क्या बिचको पोइन्टमा है। यस्तो यो गर्नु पर्दैन तपाईँले, यो चाहिँ पर्दैन तपाईँलाई, सोध्दैन, सोध्न चाहिँ है, यहाँ चाहिँ राखेको छ, यो सोध्दैन खासै, बुझ्नुभयो? यो गर्नु परेन। अब तल हेर्नुहोस् त, all three A and B and C भन्यो भने एन्ड भनेर छुट्यायो भने इन्टरसेक्सन लेख्ने है साथीहरू भनेको है। के लेख्ने यार त? A intersection B intersection C। तलको एक्ज्याक्टली टू लेख्नै परेन तपाईँलाई, क्वेसन त्यति माथि जाँदै जाँदैन है। यो पर्दैन, यो पनि परेन, यो पनि माथिको पर्दैन है। ल त्यति कुरा लेखे पुग्यो। अब यो कुराहरू चाहिँ याद गर्नु पर्यो तपाईँले। यो नेचुरल नम्बर भनेको के हो, कतिवटा हुन्छन् है नेचुरल नम्बर भनेको हामीलाई हेर्नुहोस् त, काउन्टिङ नेचुरल नम्बर भनेको कतिवटा हुन्छन्, प्राकृतिक सङ्ख्याहरू त गन्न कति छ त हेर्नु त, गन्दा गन्दै आउँछ नि त। हेर्नु त, वानदेखि कतिसम्म छ, वानदेखि डट डट जतिसम्म पनि आउन सक्छन् वानदेखि त। नेचुरल नम्बर भनेको प्राकृतिक सङ्ख्याहरू हेर्नुहोस् त कतिवटा काउन्ट गर्न सकिन्छ त्यो अनुसार राख्ने। तपाईँलाई वानदेखि 10सम्म पनि दिएको हुनसक्छ, त्यसभित्रको प्रोभाबिलिटी निकाल भनेर भन्न पनि सक्छ, कहिलेकाहीँ अड पनि भनिदिन सक्छ है। प्रोभाबिलिटी हो यो, प्रोभाबिलिटीको हो है यो, बुझ्नुभयो? ल ओसिकाजीले बुझ्नुभयो प्रोभाबिलिटी है त, ल यस भन्नुभयो, ल ठिक छ। अब पूर्ण होल नम्बर भनेको के हो त साथीहरू? हेर्नुहोस् त, जेरोदेखि आउने सङ्ख्याहरू होल नम्बर हुन् क्या। जस्तै जेरो आउँछ हेर्नुहोस् त, वान आयो, टू आयो, थ्री, यो नम्बरहरू पनि कण्ठ गर्नुहोस् है साथीहरू, यो पनि याद गर्नु पर्यो। अब इन्टिजर भनेको त तपाईँलाई थाहा छ होला, जस्तै हेर्नुहोस् त इन्टिजर भनेको के आउँदो रहेछ, माइनसमा आउँछ, माइनसबाट सुरु भएर के त प्लसमा बढ्दै बढ्दै जान्छ क्या है। तपाईँले 8 क्लासमा पनि पढ्नु भएको होला इन्टिजर भन्ने च्याप्टर है, त्यहाँ पनि हाम्रो के त यसरी छुट्याएको थियो, यो पोइन्टमा यतापट्टि माइनस यतापट्टि प्लस बनाएर छुट्याएको थियो होला है, तपाईँले पढ्नु भएको होला नि त त्यो केसमा पनि है। 8 क्लासमा छ इन्टिजरको, माइनसबाट सुरु भएर कहाँसम्म जान्छ त प्लस डट डट इन्फिनिटीसम्म जाने पोइन्टहरू हुन्छन् है। ल जेरो टु स्टार्ट हुने नम्बर is whole number भन्नुभयो, ठिक छ, जेरोबाट स्टार्ट हुने होल नम्बर हो त्यो चाहिँ है, बुझ्नुभयो? ल यस्तो कुराहरू तपाईँलाई अहिले इक्जामको बेलामा थाहा नहुन सक्छ है, त्यो कुरा पनि याद गर्नु पर्यो। इक्जामको बेलामा त के त पोइन्ट मात्रै हेर्नुहुन्छ, कहिलेकाहीँ साना कुराले पनि झुक्क्याउँछ, याद गर्नु है। ल अब हेर्नुहोस् त, बिजोड जोड सङ्ख्या भनेको इभन नम्बरहरू के के हुन् त, त्यहाँभित्र पर्ने इभन नम्बर अड नम्बरहरू के के हुन् त भनेर सोधिन सक्छ है प्रोभाबिलिटीमा पनि।
त्यसमा हेर्नुहोस् त, यसमा 2 4 6 8, अब त्यसपछि 10 12 त्यसरी आउँदै जान्छ इभन नम्बर। हेर्नुहोस् त, यसरी बढ्दै बढ्दै गएर छ, त्यो इभन नम्बर पनि हामीले याद गर्नु पर्यो। अब अड नम्बर भनेको 1 3 5 7 9, हेर्नुहोस् त त्यसरी बढ्दै गयो। अर्कोमा पनि यसरी बढ्दै जान्छ भने यो इभन नम्बर के त अड नम्बर भयो। प्राइम भनेको त के हो त? रुट सङ्ख्या हो, तपाईँलाई थाहा छँदैछ, यो कुरा पनि तपाईँले याद गर्नु होला है। Square number, cube number, prime number, composite number तपाईँले सबै याद गर्नुहोस्। कम्पोजिट भनेको त थाहा छ नि साथीहरूलाई है। कम्पोजिट नम्बर भनेको 4 6, हेर्नुहोस् त 4 6 8 अनि 9 10 12 14 15 त्यसरी आएको छ है साथीहरू। यो कम्पोजिट नम्बरलाई पनि हामीले के त याद गर्नुपर्ने जरुरी हुन्छ है साथीहरू। यति। अब यो कार्डको बारेमा चाहिँ तपाईँले छर्लङ्ग बुझ्नुपर्ने हुन्छ। कार्डमा जाउँ है त। अब बुझ्नुभयो जम्मा कतिवटा कार्ड हुन्छ साथीहरू? एउटा डिकमा कतिवटा कार्ड हुन्छ भन्नुहोस् त? ल, एउटा डिकमा है कतिवटा कार्डहरू हुन्छन् त्यहाँ भन्नुहोस् त? 52वटा हो। ल लेख्नुहोस् त, 52 कार्डमा अब त्यहाँ ब्ल्याक कार्ड पर्ने चान्स कति? हेर्नु त, ब्ल्याक मात्रै भन्यो भने के हुन्छ त साथीहरू? ब्ल्याक कार्ड मात्रै भन्यो भने भन्ने लेख्नुहोस् त, ब्ल्याक मात्रै भन्यो भने कतिवटा हुन्छन्? 26वटा हुन्छन्। त्यसमा पनि ब्ल्याकमा के के पर्छन् त हेर्नुहोस् त, ब्ल्याक कार्डमा एउटा क्लब पर्छ, एउटा ब्ल्याक कार्डमा के पर्छ? क्लब पर्छ। क्लब भनेको के हो त साथीहरू? चिडी भनेको क्या। क्लब भनेको के हो त? चिडी हो है। क्लब भनेको चिडी। अनि अर्को स्पेड भनेको के हो त? सुरत भन्ने थाहा छ तपाईँलाई? सुरतको एक्का भन्छ होइन। त्यो क्लब भनेको क्लब र स्पेड हो। 26वटा तासहरू पर्छन् कालोमा है, बुझ्नुभयो? कालो तासहरू 26वटा हुन्छन्। रातो तासहरू कतिवटा हुन्छन् त? रेड कार्ड कति हुन्छन्? तपाईँलाई रेड मात्रै भनेर सोध्यो भने 26का मुनि कति हुन्छ साथीहरू? 52 हुन्छ, 52 हुन्छ है। 26 बाई कति हुन्छ त? रेड कार्ड मात्रै भन्यो भने 26 बाई 52 हुन्छ। ब्ल्याक कार्ड मात्रै भन्यो भने के हुन्छ साथीहरू? 26 बाई कति हुन्छ साथीहरू? 52 हुन्छ। यसमा पनि के के पर्छन् त हेर्नु त, यसमा डायमन्ड पर्छ। डायमन्ड भनेको के हो त साथीहरू? इट्टा टाइपको हेर्नुहोस् त, यस्तो सेपको इट्टा, इट्टा टाइप हेर्नुहोस् त। इट्टा भनेको तपाईँलाई थाहा छ, यो टाइपको इट्टा भनेको के रहेछ त? यो टाइपको यस्तो यस्तो आउँछ होइन त, यहाँ यस्तो यो पार्ट आउँछ इट्टा भनेको है। इट्टा भनेको त्यो भयो। यसमध्ये पनि हेर्नुहोस् त, इट्टा र पाना भनेको हट है, हट थाहा छ नि तपाईँलाई? पाना, पान भनेको के हो त? हट हो है, हट हो, त्यो पनि तपाईँलाई थाहा छ। अब तपाईँले यो दुईटा कुरामा 26 26वटालाई इक्वल गर्ने। अब हेर्नुहोस् त, 26 26 इक्वल गर्नुभयो। अब तपाईँलाई हेर्नुहोस् त यतापट्टि, ल अब यो 26वटामा हेर्नुहोस् त। अब हामीले हेर्नुहोस् त, यसमा यसमाथि पनि भित्र पनि के त एक्का, एक्का भन्ने थाहा छ नि तपाईँलाई? एसी भन्छ क्या त्यसलाई। हेर्नुहोस् त, एक्कालाई के भन्छ साथीहरू? ल थोरै अलिकति है यतापट्टि लेखेँ मैले। ल एक्कालाई हेर्नुहोस् त, एक्का पर्ने चान्स कति? एसिइएस भनेको के रहेछ? एक्का रहेछ। एक्का भनेको कतिवटा हुन्छन् साथीहरू हाम्रो? चारवटा हुन्छन् है। एक्का कतिवटा हुन्छन्? चारवटा हुन्छन्। किङ भनेको कतिवटा हुन्छन् साथीहरू? किङ भनेको हेर्नुहोस् त, किङ भनेको राजा भन्छ, एउटा राजा भन्छ, अर्को के भन्छ? बादशाह भन्छ होइन त, बादशाह भन्छ नेपालीमा यसलाई। बादशाह भनेको कतिवटा हुन्छन् साथीहरू? चारवटै हुन्छन् है। ल अब त्यसो भए क्विन हेर्नुहोस् त, क्विन भनेको कति? क्विन भनेको कतिवटा? मिस्सी भन्छ होइन त, मिस्सी भन्छ। मिस्सी कतिवटा हुन्छन् त साथीहरू? चारवटै हुन्छन्। क्विन भनेको रानी कतिवटा हुन्छन्? चारवटा हुँदो रहेछन्। अर्को हेर्नुहोस् त, ज्याक भन्छ, ज्याक जेएसिके ज्याक भनेको गुलाम भन्छ होइन, त्यसलाई गुलाम भन्छ है। गुलाम भनेको के हुन्छन् त? चारवटै हुन्छन्। यति कुरा, यतिमै मात्रै फेस हुन्छन्। यसमा टोटल फेस कतिवटा हुन्छन् साथीहरू? फेस कार्ड भन्यो भने कतिवटा हुन्छन् साथीहरू? हेर्नुहोस् त, फेस कार्ड भन्यो भने हेर्नुहोस् त, फेस कार्ड भन्यो भने कतिवटा? 12वटा हुन्छन् है। फेस कार्ड कतिवटा हुन्छन्? 12वटा। तपाईँलाई सोध्छ अब नन फेस कार्ड भनेर सोध्छ। नन के त? फेस भनेको अनुहार नभएका तासहरू है। अनुहार नभएका तासहरू कतिवटा हुन्छन् त? यो 12 घटाइदिनुहोस् त 52बाट, 40वटा हुन्छन् है। अनुहार भएका तासहरू 12वटा हुन्छन्, अनुहार नभएका तासहरू कतिवटा हुन्छन् त? 40वटा हुन्छन् है। 12 घटाइदिनु न 52बाट, जम्मा टोटल 52 हो, माइनस कति 12 गरिदिनुहोस् त, 40वटा कति नन फेस कार्ड आएन है। यसरी बुझ्नु पर्यो फर्स्टमा। अब रेड कार्ड कतिवटा हुन्छन् रे साथीहरू? रेड भनेको हाम्रो कति 26वटा हुन्छन्। अब ब्ल्याक भनेको कतिवटा थिए रे साथीहरू? 26वटा। ब्ल्याक कार्ड भनेको 26वटा। यसभित्र पनि हामीलाई के के पर्दो रहेछ त? हामीलाई यसमा हेर्नु त 1 देखि 10 सम्मका कार्डहरू पर्छन्। त्यो पछि त हाम्रो यसरी आयो ज्याक, क्विन, किङ र एस आयो है। यति कुरा याद गर्नु पर्यो। ल यति कुरो यो चाहिँ चिन्नु पर्यो है साथीहरू। डायमन्ड भनेको के हो त लेख्नुहोस् यतापट्टि। ल ल हेर्नुहोस् त, डायमन्ड भनेको के हो अनि स्पेड भनेको के हो है। डायमन्ड भनेको के हो, स्पेड भनेको के हो, क्लब भनेको के हो, क्लब भनेको के हो है। क्लब पछि अर्को के छ? डायमन्ड पछि क्लब, क्लब पछि के आउँछ? त्यसपछि चिडी। यो त चिडी भयो है, चिडी भयो, यो चिडी भयो। चिडीलाई हामीले कसरी यसरी यसरी आयो भने त चिडी भनेको यो हात जस्तो टाइपमा भयो। अब स्पेड भनेको हेर्नुहोस् त, स्पेड भनेको सुरत हो है। यहाँ माथिपट्टि यसरी आउँछ है, माथिपट्टि है। ल बुझ्नुभयो? ल अब हेर्नुहोस् त यहाँ माथि डायमन्ड भनेको के हो त? इँटा हो, यसरी आउँछ है, यसरी आयो इँटा, बुझ्नुभयो? ल यति पनि सुरत भन्नुभयो। यता पान भनेको हर्ट, हर्ट भनेको के हो त साथीहरू? पाना भनेको यस्तो हुन्छ है। यो कुरा चाहिँ याद गर्नु पर्यो क्या साथीहरू है। तास नै ल्याएर देखाउनु न सर भन्नु हो, तास चाहिँ ल्याउन पाइनँ क्या आज है। ल यति कुरो बुझ्यो त पुगेको त, तास चाहिँ किन चाहियो त होइन? यति कुरो जाने पुग्यो। यो कुरो यहाँ डायमन्ड भनेको इँटा रहेछ, स्पेड भनेको सुरत रहेछ, क्लब भनेको चिडी रहेछ, हर्ट भनेको के रहेछ? पान रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। अब ज्याक भनेको गुलाम रहेछ, क्विन भनेको मिसी रहेछ, किङ भनेको के त बादशाह रहेछ, एस भनेको एक्का रहेछ। तपाईँले अब यति कुरो थाहा पाउनुभयो, चिडी भन्नुभयो, ठिक छ। यति कुरो याद गरेर त पुग्यो है, अरू त चाहिएन नि त। अब क्वेसनतिर जाउँ है। ल अब क्वेसनतिर जाउँ है त साथीहरू। ल बुझियो यहाँसम्म? बुझ्नुभयो साथीहरू? ल क्वेसनमा जाउँ है त। अब ट्री डायग्रामतिरै जाउँ, त्यसले क्वेसनमा हामीलाई सोध्छ, त्यही कुरा कन्सेप्ट बुझौँ अनि त्यसपछि जाउँ है। ल ल हेर्नुहोस् त, मैले यो सर्ट लिइराखेको छ, सकिन्छ सर भन्नुभयो। ल ठिक छ, हेर्नु त पहिले केही कुरा बुझौँ अनि त्यसपछि जाउँ। ल ल हेर्नुहोस् त, अब मैले यसमा चाहिँ माथिपट्टि लेख्ने कुरा लेख्नु, तपाईँले लेट लेख्नुहुन्छ यसमा। देयर हेर्नुहोस् त, there the five, हेर्नुहोस् त फाइभ ब्ल्याक बल्स, एउटा डोकोमा के त बास्केटमा फाइभवटा बलहरू छन्। पान हुकुम चिडी, अर्को के सर भन्नुभयो? चिडी, चिडीपछि सुरत आयो है साथीहरू, ब्ल्याक कार्ड आयो नि त। अनि हेर्नुहोस् त चारवटा व्हाइट बल छन् एउटा ब्यागमा, एउटा झोलामा, एउटा झोला राखेको छ। हेर्नुहोस् त एउटा झोलामा कति पाँचवटा ब्ल्याक बल राखेको छ, अर्को कतिवटा त हेर्नुहोस् त चारवटा के त व्हाइट बल राखेको छ। Are drawing the randomly one of हेर्नु त one of the other without replace, अरू केही नहेर्ने साथीहरू, विथआउट रिप्लेसमेन्ट हेर्ने। यहाँनिर विथआउट रिप्लेसमेन्ट दिएको छ नि मैले यहाँनिर है, अरू केही नहेर्ने। So the probability of tree diagram also find the के त यसमा हेर्नुहोस् त, अल्सो फाइन्ड the एउटामा मैले सिधै राखेको छु, यसमा व्हाइट बल मात्रै राखिनु भएको छ है, ठिक छ, यसमा एउटा राखौँ। अब फर्स्टमा हेर्नु त यहाँनिर के गर्न सक्छु भने एउटा डायग्राम बनाउँ हामीले। फर्स्टमा एउटा डायग्राम बनाउँ। फर्स्टमा हेर्नुहोस् है, डायग्राम गोलो लाएर बनाउनुहोस्। अब यसमा के त गोलो लाएर बनाइसकेपछि पहिले कन्सेप्ट मात्रै बुझौँ, त्यसपछि आउँला। हेर्नुहोस् त यसमा के के छन् हेर्नुहोस् त, एउटा नम्बर अफ हेर्नुहोस् त, नम्बर अफ के त यास भनेको कतिवटा छन् भनेपछि पाँचवटा ब्ल्याक बल प्लस कति चारवटा के त व्हाइट बल जोड्दाखेरि कतिवटा भए त पाँच चारी कति नौवटा भए है। यसमा कतिवटा भए त नौवटा बलहरू भए त्यसमा। अब हेर्नुहोस् त नम्बर अफ के त यसमा नम्बर अफ के त बी इक्वल्स टु कति त साथीहरू, प्रोबाबिलिटी अफ के त बी इक्वल्स टु कति त 5 रहेछ। अब अर्को हामीलाई के दिएको छ साथीहरू हेर्नुहोस् त, अर्को प्रोबाबिलिटी अफ हामीलाई के त probability of white ball equals to हामीलाई कति दिएको छ हेर्नु त, प्रोबाबिलिटी अफ के त व्हाइट बल इक्वल्स टु कति त? चारवटा दिएको छ। यति कुरा त हामी लेख्न सक्छौँ होला। अब ट्री डायग्राम हेर्नुहोस् त, ट्री के त ट्री डायग्राम, ट्री डायग्राममा हेर्नुहोस् है साथीहरू। अब यहाँनिर मैले ट्री डायग्राम बनाएँ है। ल गोलो बनाउनुहोस् है, यसलाई कम्पासले बनाउँदा पनि भयो, अर्को रेक्टेङ्गुलर पार्टमा राख्दा पनि भयो, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसै गर्ने। अब हेर्नुहोस् त, यसमा यसरी यहाँनिर यसरी छुट्याउने है, आधी आधी भागलाई छुट्याउने। अब यहाँनिर हेर्नुहोस् त, यसमा पाँचवटा के त ब्ल्याक बलहरू रहेछन्, यसमा चारवटा के त व्हाइट बलहरू रहेछन्। यहाँसम्म त क्लियर हुनुहुन्छ हेर्नु है। अब हामीलाई कतिचोटि टस गर्ने, दुईचोटि टस गरिदिउँ यसलाई। हेर्नुहोस् त, प्रोबाबिलिटी अफ यता यहाँ माथिपट्टि एउटा यसरी गोलो तानिदिनुहोस्, यहाँ तलपट्टि के तानिदिनुहोस् त, यतापट्टि गोलो तानिदिनुहोस्। अब हेर्नुहोस् है, ल यहाँसम्म बुझिन्छ होइन त? लेख्नु त साथीहरू यहाँसम्म बुझिएको छ कि छैन? सर त्यसको मिड पोइन्टमा लिन मिल्छ के भन्नुभएको? त्यसको मिड पोइन्टमा लिइराख्नु मिल्दैन र हो र? मिड पोइन्टमा जहाँबाट पनि लिन, यसबाट मिड पोइन्टबाट यहाँबाट लिनु न, केही फरक पर्दैन, जहाँ यताबाट है। ल अब probability of B equals to हेर्नु त साथीहरू, बी भनेको ब्ल्याक बल कतिवटा छन् त? पाँचवटा ब्ल्याक बलहरू छन्। लाइन भनेको लाइन त यहाँबाट ए बेला बिचबाट लानु न है, तलमाथि भयो। फाइभ बाई कति भयो त साथीहरू? 5/9 भयो यो। हेर्नुहोस् है, यहाँ 5/9 भयो। विथआउट रिप्लेसमेन्ट छ भने अब हामीले अरू भएको भए त के हुँदैन थियो विथआउट रिप्लेसमेन्ट। यहाँ हेर्नु है, प्रोबाबिलिटी अफ के त साथीहरू, व्हाइट बल भनेको कतिवटा छन् त हेर्नुहोस् त, यहाँनिर चारका मुनिबाट कति छ? चारका मुनिबाट 9 छ यो हो, चारका मुनिबाट 9 छ। यहाँसम्म त हामीलाई क्लियर भयो। अब यसपछि हामीले के छुट्याउनु पर्यो भने यहाँनिरबाट छुट्याउने, अब यतापट्टि छुट्याउने भनेको हेर्नुहोस् त कसरी आउँछ भने हेर्नुहोस् त, अब विथआउट रिप्लेसमेन्टमा यसमा घटेर के भयो, सरले भन्नुभएको लाइन राख्न मिल्दैन सो भन्नुभयो, लाइन त राख्नुपर्छ यो लाइन त है, यो लाइनबाट सिधै यसरी लाइन त राख्नुपर्छ नि है, यसरी यो लाइन त राख्नु पर्यो नि त साथीहरू है। ल लाइन त राख्नु पर्यो नि त। अब यो माथि लाइन राख्दा पनि यहाँ नराख्दा पनि केही फरक परेन, तर यसरी राखेर गर्नु भने सजिलो हो है। ल यसमा कतिवटा बल भयो त? चारवटा ब्ल्याक बल भए। यसमा कतिवटा? चारवटै के त व्हाइट बल भए। घट्यो नि त विथआउट रिप्लेसमेन्टको केसमा। हेर्नु त, यसमा चारवटा ब्ल्याक बल भए, चारवटै के भयो त व्हाइट बल भए। यो के त इन्डिपेन्डेन्टको केस भयो। अब हामीले हेर्नुहोस् त यहाँ माथिपट्टि यसरी यतापट्टि लाने, यतापट्टि तल लाने। अब यहाँनिर कतिवटा भयो त हेर्नुहोस् त, प्रोबाबिलिटी अफ के त बी इक्वल्स टु कति, चारका मुनि कति भयो त साथीहरू लेख्नु त, चारका मुनि 8 भयो है। चारका मुनि कति भयो त 8 भयो। 3 कसरी आयो अहिले त्यहाँ? ल चारका मुनि 8 भयो है। फर्स्ट सर्कल बिचमा भनेको फर्स्ट सर्कलको बिचमा यहाँ नराख्नु न, केही पनि फरक, सरी है, फर्स्ट सर्कलको बिचमा हामीलाई के त यो पोइन्ट नराख्नु केही फरक परेन, राखे पनि केही फरक पर्दैन है। ल तलपट्टि प्रोबाबिलिटी अफ के त हेर्नुहोस् त, probability of W equals to कति, चारका मुनि कति रहेछ साथीहरू, 8 रहेछ। यसमा पनि कति रहेछ त, चारका मुनि कति रहेछ, 8 रहेछ। यसमा त घटेन नि त है। अब तलपट्टिको केसमा हेर्नुहोस् त, यहाँ कति भयो त, यो 5 बी नै भयो। अब तलपट्टि कति भयो त, तिनका 3 बी, 3 व्हाइट बल, तिनवटा के रहेछ, व्हाइट बल रहेछ नि यसमा। अब हेर्नुहोस् त यहाँनिर, ल अब यहाँनिरबाट हेर्नुहोस् त, यतापट्टि एउटा, यतापट्टि एउटा लाइन गयो है। ल अब यसमा प्रोबाबिलिटी अफ के रहेछ भने त, प्रोबाबिलिटी अफ के त probability of B equals to कति त साथीहरू, बी इक्वल्स टु कति, 5का मुनि कति रहेछ साथीहरू हेर्नुहोस् त, 5का मुनि कति 8 रहेछ यो है, 5का मुनि कति रहेछ, 8 रहेछ। अब तलपट्टि हेर्नुहोस् त, probability of W equals to कति छ त साथीहरू, 3का मुनि कति रहेछ, 8 रहेछ। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है, लेखौँ, बुझ्नुभयो यहाँसम्म? 3 कसरी आयो सर भन्नुभयो। यसमा यो माथिको केसमा चाहिँ हामीलाई यो माथिको पोइन्ट मात्रै ब्ल्याक बलसँग मात्रै कम्पेयर गर्छौँ माथिपट्टिको, तलपट्टिको टर्ममा चाहिँ हामीले व्हाइटलाई चलाउँछौँ क्या साथीहरू। माथिपट्टिको टर्मलाई 5को 5 हुन्छ माथिपट्टिको, तलपट्टिको टर्म भनेको यो चारवटा व्हाइट बल छ भने यहाँ तिनवटा व्हाइट बल, एउटा चाहिँ घट्छ है त विथआउट रिप्लेसमेन्टको केसमा। बुझिन्छ? ल अब बुझिन्छ होइन त। अब पोसिबल आउटकम भनेको उतापट्टि साइडमा राख्ने है साथीहरू। पोसिबल आउटकम भनेको तपाईँले उता राइट ह्यान्ड हेर्नु त, राइट ह्यान्ड साइडमा के त पोसिबल के त साथीहरू, पोसिबल के त, पोसिबल आउट के त, आउटकम भनेर लेख्ने। ल पोसिबल आउटकम भनेर लेख्ने है, आउटकम, पोसिबल आउटकम भनेर यहाँनिर लेखिदिनुहोस् है। पोसिबल के त एउटा इन्क्रिज, डिक्रिजिङ हुन्छ, तलको पोइन्ट चाहिँ एउटा डिक्रिजिङ भएको हो नि त, त्यही कुरो विथआउट रिप्लेसमेन्टले बुझ्नुभयो। पहिले ट्री डायग्राम मजाले बुझ्नु है, यति बुझेपछि त तपाईँलाई आइहाल्छ नि है। ल अब पोसिबल आउटकममा के के आएको छ त हेर्नुहोस् त साथीहरू। प्रोभाबिलिटी अफ के आएको छ एउटा हेर्नुहोस् त, प्रोभाबिलिटी अफ बिएनबी आएको छ हो, बिएनबी आएको छ हेर्नुहोस् है, बिएनबी। अर्को के आएको छ त हेर्नुहोस् त, प्रोभाबिलिटी अफ के आएको छ साथीहरू हेर्नुहोस् त, प्रोभाबिलिटी अफ बिडब्लु आएको छ हो, हेर्नुहोस् है, प्रोभाबिलिटी अफ बिडब्लु आएको छ। अर्को केस हामीलाई के आएको छ भने त प्रोभाबिलिटी अफ के आएको छ त साथीहरू, डब्लु र हेर्नुहोस् त डब्लु र बी आएको छ एउटा हो, डब्लु र बी आएको छ। तलपट्टि हेर्नुहोस् त के आएको छ साथीहरू, प्रोभाबिलिटी अफ के त डब्लु डब्लु आएको छ, डब्लु डब्लु। यहाँसम्म कसैलाई डाउट त छैन होला है। यति कुरो बुझ्यो, आउटकम आएको बुझ्यो कि नै, क्लियर हुनुहुन्छ होइन त? ल यति कुरो आयो भने क्लियर हुनुभयो होइन त। यति कुरो ट्री डायग्राममा छुट्याउनु पर्यो है त। आसमाजीले पनि बुझ्नु भएछ, ल अरूले पनि बुझ्नुभयो, नो डाउट सर भन्नुभयो, ठिक छ। यति कुरो बुझेपछि अब हामीले के निकाल्छौँ त साथीहरू हेर्नुहोस् त। अब हामीलाई यसले भनेको गेटिङ the non भनेको छ, नन व्हाइट भनेको छ, माथि चाहिँ के त तपाईँलाई अब नन भन्यो भने त त्यो ठिकै छ। अब केसमा हामीलाई के त बिएनबी भनेको के त ब्ल्याक ब्ल्याक बल दुइटै पर्ने चान्स कति हुन्छ भन्यो भने के गर्नुहुन्छ होला साथीहरू, यसमै ब्ल्याक पर्ने चान्स भनेको के हो त हेर्नुहोस् त, 5 का मुनि 9, 4 का मुनि 8 हो कि होइन हो। अब तपाईँले निकाल्नुहोस् त ब्ल्याक पर्ने चान्स कति है, यसमा निकाल्नु त गेटिङ, ल आईमा निकाल्नुहोस् त साथीहरू, गेटिङ के त, गेटिङ के त, गेटिङ बोथ के त, बोथ के त, बोथ अफ ब्ल्याक के त, ब्ल्याक के त बल। ल यसको निकाल्नुहोस् त, ब्ल्याक बलको निकाल्नु त साथीहरूले अब कति आउँदो रहेछ, टाइम सकियो भन्नुभयो, ब्ल्याक बल कतिवटा आउँदो रहेछ निकाल्नुहोस् साथीहरूले। ल ठिक छ, यो ब्ल्याक बल कतिवटा आउँदो रहेछ त यसमा निकाल्नुहोस् त, सोलुसनमा ब्ल्याक बल कतिवटा आउँछ त त्यसो भए हेर्नुहोस् त, probability of B and B भनेको के हो त, probability of B into probability of के त बी गर्ने है साथीहरू, इन्डिपेन्डेन्ट इभेन्ट हो नि त। अब यस्तो केसमा हामीलाई कति रहेछ हेर्नु त, बिएनबी भनेको 5 का मुनि 9, 5 का मुनि 9 इन्टु कति, 4 का मुनि कति रहेछ साथीहरू, 8 रहेछ। यसलाई 1 जा, यसलाई कति त 2 जा भनेको कति, 9 दुना 18 रहेछ, 18 5 का मुनि कति रहेछ साथीहरू, 18 रहेछ ब्ल्याक बल चान्स है। ब्ल्याक बल पर्ने चान्स कति रहेछ, 5 का मुनि 18 रहेछ है। यसरी कुरो छर्लङ्ग हुनु पर्यो फर्स्टमा, यो 5 का मुनि 18 रहेछ ब्ल्याक बल पर्ने चान्स भनेको, बुझ्यो यहाँसम्म? यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल बुझ्नुभयो यहाँसम्म। अब नन भनेको के हो त साथीहरू, नन व्हाइट बल भनेको के हो त, मैले यही माथिपट्टि गरेँ, नन व्हाइट बल भनेको के हो त हेर्नुहोस् त। ल यो माथिको केस हाम्रो भनेको के हो त, नन व्हाइट बल भनेको हेर्नुहोस् त, यहाँनिर गरेँ यसको साइडमा, यहाँ हेर्नुहोस् त बक्समा थोरै अलिकति। ल यसको नन व्हाइट बल भनेको बुझियो सर भन्नुभयो। नन व्हाइट भनेको के हो त साथीहरू हेर्नुहोस् त, एउटा व्हाइट बल तर एउटा ब्ल्याक बल परेको चान्स भनेको कति छ त हेर्नुहोस् त, एउटा त्यस्तो पर्ने चान्स भनेको यसको निकाल्ने हो, दुईटामा एउटाको निकाल्ने हो है। व्हाइट नभएको भन्नुभयो, ल ठिक छ। व्हाइट नभएको भनेको डब्लु डब्लु तलपट्टि छ, अब व्हाइट नभनेको 5 का मुनि कति हुन्छ, त्यो पनि 5 का मुनि कति हुन्छ भन्नुहोस् त, 18 नै हुन्छ होला। हेर्नुहोस् त एकचोटि, ल गरिहाल्नुहोस् त। त्यो नन भनेको थाहा पाउनुभयो नि, त्यसमा नपर्ने भनेको क्या, नन एनओएनई नन भनेको के हो त, नपर्ने भनेको। यो एनओएनई नन भनेको के हो त, कुनैमा लाइक नगर्ने भन्छौँ नि हामीले है, त्यो है। बुझ्नुभयो? 5 का मुनि 18 आयो। ल ठिक छ, यति कुरो बुझ्यो कि बुझेन साथीहरू? अब भोलि यसलाई प्रोभाबिलिटी गरौँ एउटा है, बुझ्नुभयो? ल हाम्रो व्यापक रूपमा ब्रिज कोर्सको तयारी पनि हुन लागिरहेछ साथीहरू, त्यसमा पनि तपाईँहरूले के त गर्नु होला है त, जोइन गर्नु होला, बुझ्नुभयो नि साथीहरू? ल अब एसईई पछि तपाईँहरूले के के कुरामा इन्ट्रान्स दिने कुराहरू स्कलरसिपको महानगरको आउँछ है, त्यो कुराहरूमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ नि त। त्यहाँबाट के त स्कलरसिपमा परियो भने त हामीले के त फ्रीमा के त पढ्न पाइयो है, बुझ्नुभयो? त्यसमा पनि जोइन हुनु हाम्रै टिमबाट हुन्छ है साथीहरू, बुझ्नुभयो? ल ल बुझ्नु, यति कुरो बुझ्नुभयो कि नै? यो कुरो बुझ्नुभयो भने तपाईँले प्रोभाबिलिटी कहिले पनि बिर्सिनु भएन है। मैले के भने एउटा विथआउट रिप्लेसमेन्ट, रिप्लेसमेन्ट र तिनवटा ट्री डायग्रामको केस भने त्यो तिनवटा भएपछि तपाईँलाई अरू प्रोभाबिलिटी चाहिँदै चाहिँदैन है। ल आजलाई यति गरौँ है साथीहरू, ल आजलाई छुट्यौँ, सम्पूर्ण गुड नाइट है त साथीहरू। ल